काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले काठमाडौँ महानगरपालिकाकै मेयर बालेन शाहलाई कोठामै बसेर निर्देशन नदिनका लागि चेतावनी दिएकी छिन्। बिहिबार प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई हाजिर गर्न महानगर स्थित कार्यकक्ष पुगेका थिए। सो क्रममा नगर प्रहरीले उनलाई रोक्न पनि खोजेको थियो। त्यसपछि स्थिति निकै तनावग्रस्त बनेको थियो। अर्थात् नगर प्रहरी र कर्मचारी बीच हात हालाहालको स्थिति समेत सिर्जना भएको थियो। नगर प्रहरीले रोक्न खोजेपछि कर्मचारीले गुरागाईको कार्यकक्ष प्रवेशद्वारमा तोडफोड पनि गरेका थिए। लगत्तै अहिले मेयर सुनिता डंगोल सहितको बैठक पनि बसिरहेको बुझिएको छ। बैठकमा उपमेयर डंगोलले हरेक घटनाक्रमबारे आफूहरू जानकार रहेको भन्दै कोठामा बसेर निर्देशन नदिन बालेन शाहलाई आग्रह गरेकी हुन्। मन्त्रालयबाट पठाएपछि प्रमुख प्रशासकीय अधिकृत हाजिर गर्न आउनु भएको छ। उनले भनिन्, उहाँ हाजिर गर्न आउँदा यो झडपको अवस्था हुनु राम्रो कुरा होइन। कर्मचारी कर्मचारीबीच लडाइँ हुनु पनि दुःखद विषय हो। यस्तो मनमुटाव संस्थाभित्र हुनु हुँदैन भन्दै प्रमुख प्रशासकीय अधिकृत दोषी प्रमाणित भएको अवस्थामा कारबाही गर्न तयार रहेको पनि उनले बताएकी छिन्। यो तमासा हामीले हेर्नुपर्ने मेयरको आदेश हो भने मेयर अघि आउनुपर्छ, होइन भने कोठामा बसेर आदेश दिन पाइँदैन उनले भनेकी छिन्। पहिला आजको विषय समाधान गर्छौँ, त्यसपछि बोर्ड बैठक बस्छौँ। आजका लागि यो समस्या समाधान गर्नुपर्छ। उपमेयर सुनिता डंगोल। बिहिबार काठमाडौँ महानगरपालिकाको कमलादय स्थित कार्यालयमा केही बेर निकै अवस्था तनावग्रस्त बनेको थियो। गत पुस 7 गतेदेखि बिदामा बसेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई कार्यालय जाने भएपछि त्यहाँ महानगर प्रहरी उनलाई रोक्न तैनात गरिएको थियो। तर आफ्नै प्रहरी बलले रोक्न खोज्दा खोज्दै कर्मचारी र जनप्रतिनिधिले बल प्रयोग गरेर गुरागाईलाई कार्यालय प्रवेश गर्न रोक लगाएका थिए। केही बेर अवस्था तनावग्रस्त बनेको थियो। गुरागाईको कार्यकक्ष अगाडि ठूलो सङ्ख्यामा नगर प्रहरी खटिनु परेको थियो। नगर प्रहरीको अवरोधका बीच कर्मचारीले कार्यकक्षमा लगाइएको ताला समेत फुटाएका थिए भने सिसा तोडेका थिए। अवस्था केही बेर तनावपूर्ण बनेपछि उपमेयर सुनिता डंगोल आफै खटिएकी थिइन् र उनले तत्काल सबैलाई शान्त हुन आग्रह पनि गरेकी थिइन्। तत्कालै हाजिर गर्न पुगेका प्रमुख प्रशासकीय अधिकृत गुरागाई सहितलाई राखेर बैठक गरिन् भने उनले बैठकमा मेयर बालेन शाहको खोजी समेत गरेकी थिइन्। बालेन कार्यालयमा उपस्थित नै थिएनन्। उपमेयर डंगोलले चेतावनीको भाषा प्रयोग गर्दै बिहिबार कार्यालयमा देखिएको दृश्यलाई तमासा भनेकी छिन्। उनले आफूहरूले मात्र नभई मेयर शाहले पनि उक्त तमासा हेर्नुपर्ने बताएकी थिइन्। यो तमासा हामीले हेर्नुपर्ने मेयरको आदेश हो भने मेयर अघि आउनुपर्छ उनले भनेकी थिइन्।